नमस्कार। सेभ the nation टेलिभिजनको तन्त्र मन्त्र यन्त्र तान्त्रिक खोजमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज अत्यन्तै सान्दर्भिक विषयलाई लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। तन्त्र मन्त्र यन्त्र एउटा हामीसँगै रहेको विभिन्न गाथामा उनिएका व्यथाहरू माला जसरी गाँसिएका छन्। ती तन्त्र मन्त्र यन्त्र र तान्त्रिक कुराहरूलाई हामीले समावेश गर्छौँ कि कुन दिन भन्ने हुँदैन, तर हप्तामा एकपटक चाहिँ यहाँहरू समक्ष हामीले प्रस्तुत गर्ने गरेका छौँ। आज हामीले तन्त्र मन्त्र यन्त्र जुन किसिमका कुराहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ, ती कुराहरू चाहिँ किचकन्नी के हो त र किचकन्नीसँग भोग विलास गरेको अनुभूति पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। तर यो किचकन्नी भन्ने बित्तिकै हामीले डर लाग्छ, हामीलाई डराउँछौँ, किनभने किचकन्नी भूत हो नि त, पिशाच हो, त्यस्तो किसिमको खाग हो। त्यो देख्ने बित्तिकै हामी डराउँछौँ र कोही बेला चाहिँ हामी मर्न पनि सक्छौँ। तर डराएनौँ भने मर्दैनौँ, डरायौँ भने हामीलाई त्यसले ती खाइदिन्छ। त्यस्तो खालके किचकन्नी हुन्छ। किचकन्नी कसरी बन्छन् भन्ने कुराहरू पनि हामी पछिल्लो श्रृङ्खलामा जोड्ने गर्दछौँ। आज भने हामीले स्वामी सच्चिदानन्द विशुद्ध देवका कनिष्ठ शिष्य ऋषिकुमार स्वामी महात्मा सुशीलका ती अनुभूतिहरू, ती अनुभवहरू यहाँ आज हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हामी यो जमर्कोलाई थाँती राखौँ र किचकन्नीसँग भोगविलास कसरी गरियो, आज प्रत्यक्ष प्रसारणमा हामीसँग महात्मा सुशील। मैले नमन गरेँ हजुरलाई।
प्रणाम हजुर,
आराम कुशल छ?
आराम छु।
तन्त्र मन्त्र यन्त्र यो तान्त्रिक खोजमा यहाँलाई मैले फेरि पनि स्वागत गर्दै, यहाँसँग त धेरै अनुभूति छन्, अनुभवहरू छन्। किन अनुभवहरू छन् भनियो भने यहाँले एक्लो सन्यासी जीवन योगीमा एक्लै त्यस्ता त्यस्ता ठाउँमा गएर तपस्या गर्नुभएको छ, जुन तपस्यामा कोही बेला भूतै भूत, कोही बेला चाहिँ मसानै मसान, कोही बेला चाहिँ वीर मसान, कोही बेला चाहिँ के भन्छ किचकन्नीहरू, कोही बेला खागहरू आदि इत्यादिसँग पनि सङ्गत गर्नुभएको छ। आज चाहिँ हामीले किचकन्नीसँग भोगविलास गरेका कुराहरू हाम्रा दर्शकहरूलाई सुनाउन चाहन्छौँ। यहाँले त आफ्नो अनुभवमा अनुभूति प्राप्त गर्दै किचकन्नीले कसरी लिएर गइन्, अनि किचकन्नी कहाँ भेटिन्, अनि उनले के के गरिन्, ती कुराहरू चाहिँ हाम्रा दर्शकहरूलाई श्रवण गराइदिनुहुन्छ कि भन्ने आशा पनि राखेका छौँ हामीले। त किचकन्नी भनेको चाहिँ के हो, यहाँले आफ्नो भाषामा भन्नुपर्दा के होला?
धन्यवाद डाक्टर केबी सम्राटज्यू। जुन विषयमा म बोल्न गइरहेको छु यो सबैलाई उपयुक्त नहुन पनि सक्छ, अनुपयुक्त हुन पनि हुन सक्छ, किनकि यो सूक्ष्म जगतको कुरा हो। कसैले यसलाई विश्वास गर्नुहुन्छ, कसैलाई यसमा विश्वास श्रद्धाको साथमा घृणा पनि उत्पन्न हुन सक्छ।
हजुर
र यदि हजुरहरूले मेरो यो भिडियोलाई हेरेर यदि अन्तिमसम्म हेर्नुभयो भने मैले जे जस्ता कुराहरू गर्दछु, यदि मबाट बोलिएका वाणी दोष, दृष्टि दोष भयो भने म पहिला नै यहाँहरूबाट माफी माग्दछु।
किनभने यो अर्कै विषय हो, किनकि यो प्रत्यक्ष रूपमा देखाउन नसक्ने सूक्ष्म जगतको कुराहरू हुन्। अब यस विषयलाई बोल्दाखेरि के छ भने म पाशुपत क्षेत्रमा बसेको धेरै लामो समय भइसक्यो।
हजुर।
म पाशुपत क्षेत्रमा 2043-44 सालदेखि नै म परिचित व्यक्ति हुँ र 2046 सालदेखि त म पाशुपत क्षेत्रमै रहिरहेको छु।
हजुर।
र पाशुपत क्षेत्रमा रहने क्रममा सर्वप्रथम गोरक्षनाथ पीठ, गोरक्षनाथ मन्दिरमा बसेँ र त्यहाँ मलाई राष्ट्रगुरु योगी नरहरिनाथले राख्नुभयो। यस पश्चात मृगस्थली क्षेत्रको विश्वरूप मन्दिरको परिसरमा रहेँ। त्यहाँ पाशुपत योग आश्रम, श्री पशुपति विश्वरूपा योग आश्रम स्थापना गरेर करिब करिब 3 वर्ष 3 महिना त्यहाँ रहेँ। त्यस पश्चात म सूर्यघाटतिर प्रवेश गरेँ। तल पशुपतिनाथको यता ईशान कोणमा सूर्यघाट पर्छ र त्यहाँ ढुङ्गाका गुफाहरू छन् 8-9 वटा होइन, त्यो क्षेत्रमा प्रवेश गरेँ र दुग्धधारी बाबाले तपस्या गरेको यो राम मन्दिरमा दुग्धधारी बाबाको कुटीमा पनि बसेँ 2065 सालदेखि भन्यो भने अहिलेसम्म पनि त्यो कुटी मलाई नै दिइरहेको छ पशुपत क्षेत्र विकास कोषले होइन बस्नको लागि।
हजुर।
र त्यस्तै पाशुपत क्षेत्रको पञ्चदेवलमा पनि 2075 सालदेखि बस्दै आइरहेको छु। र यहाँले जो गर्नुभएको जुन प्रश्न छ होइन, अब हजुर।
हजुर।
भूत प्रेत पिशाचहरू छन् कि छैनन्, त्यसमा पनि किचकन्ने पनि छन् कि छैनन् भन्ने विषयको जुन यो प्रश्न छ र यो कुरा विश्वकै मानवहरूले, कति मानवहरू यो कुरामा रुचि राख्नुहुन्छ, सुन्नुहुन्छ, कति मानवहरूले यसमा अनुभूत पनि गरेका छन् होइन, कति मानिसहरूले यसमा विश्वास गर्दैनन्, छैन भूत प्रेत पिशाचहरू छैन, यो एउटा चाहिँ मानिसहरूलाई भ्रम हो, डर देखाउने तर्साउने विषय पनि हो भन्ने पनि पाइन्छ।
भ्रम हो।
अब मेरो आफ्नो एउटा अनुभव राख्छु। एक समयमा यो मृगस्थली क्षेत्रमा साधु सन्तको समाधि त्यहाँ धेरै छ र त्यहाँ एउटा विदेशीलाई पनि लिएर आएको थियो,
विदेशीलाई पनि त्यहाँ अन्तिम संस्कार गर्न लिएर आए।
त्यहाँ समाधि गरियो, अन्तिम संस्कार त्यहाँ समाधि गरियो।
हजुर।
अनि त्यो समाधि गरिसकेपछि त्यहाँ विरोध भयो। पशुपत क्षेत्र विकास कोषले पनि विरोध गर्यो, कान्तिपुर टेलिभिजन, नेपालमा भएका सबै टेलिभिजनहरूले विरोध गरे।
हजुर।
यसै क्रममा कान्तिपुर टेलिभिजन चाहिँ त्यतिखेर म यो सूर्यघाटको बासुकी गुफामा बसिरहेको थिएँ। कान्तिपुर टेलिभिजन आयो मेरो साथमा, आएर महात्माजी यहाँ यसरी चाहिँ विदेशीहरूलाई पनि मृगस्थली क्षेत्रमा समाधि गराइरहेको छ, कि यो ठिक हो भन्ने कुरा गर्नुभयो उहाँले।
हजुर।
अनि मैले यो बेठिक हो र यहाँ त पाशुपत क्षेत्रमा बस्ने पनि सिद्ध पुरुषहरूलाई मात्रै समाधि गर्ने हो र यहाँ त पाशुपत क्षेत्रदेखि बाहिर बसेका नेपाली नै साधु सन्त किन नहोस्, यो क्षेत्रमा ल्याउन अझ पनि विकास कोषले र यो क्षेत्रले पनि सोच्नु पनि कुरा हो, किनकि यही क्षेत्रमा जसले तपस्या गर्नुहुन्छ, जो सिद्ध पुरुष हुनुहुन्छ, त्यस्तोहरूलाई मात्रै यहाँ समाधि राख्न दिने अनुमति दिनुपर्छ भनेर मैले भने। र टेलिभिजनले के भन्यो भन्दाखेरि मलाई त्यहाँ कस्तो खालको वातावरण सिर्जना हुनु पर्ला भनेर भने। त्यो क्षेत्रमा त म घुम्न गइरहन्थेँ, धेरैभन्दा धेरै समाधिहरूको वरिपरि दिशा पिसा फोरै फोहोर है।
हजुर।
त्यहाँ अहिले पनि हामी गयौँ भने समाधि नै समाधि छ, विभिन्न प्रकारका समाधिहरू छन् है, तर वरिपरि के छ, फोरै फोहोर छ है। अनि मैले के भने भने त्यो समाधि स्थलमा बगैँचाको स्थापना गर्नुपर्छ, बगैँचै बगैँचा, यति राम्रो फुलहरू त्यहाँ लगाउनुपर्छ, सुगन्धित होस् त्यहाँ।
हजुर। हजुर।
र यसरी समाधि गरिएको ठाउँमा ध्यान गर्नु अति नै उत्तम हुन्छ।
हजुर।
जहाँ महापुरुषहरूको समाधि हुन्छ, साधु सन्तहरूलाई नै समाधि गर्ने हो, जमिनभित्र पुर्ने हो होइन, त्यो ठाउँमा चाहिँ ध्यानका केन्द्रहरू राखेर त्यस्तै किसिमका चाहिँ सुगन्धित हवनहरू गर्यो भने त्यो क्षेत्रबाट चाहिँ अत्यन्त राम्रो ऊर्जा प्राप्त हुन्छ र ती दिव्य आत्माहरूबाट ब्लेसिङ पनि प्राप्त हुन्छ होइन, आफ्नो ध्यान पनि चाँडै सिद्ध हुन्छ भनेर मैले यसरी भने। अनि उहाँहरूले त्यो लिएर जानुभयो, कान्तिपुर टेलिभिजनको न्युजमा 5 पटक बजायो होइन, त्यो चाहिँ एउटा समाचारमा बजाउनु भयो।
हजुर।
अनि त्यसै रात म त्यो बासुकी गुफा बस्दथेँ, जहाँ कि बासुकी बाल ब्रह्मचारी बाबाले तपस्या गर्नुभएको ठाउँ।
हजुर।
र त्यहाँ दुईवटा गुफा छ भित्र, एकातिर चाहिँ उहाँको समाधि त्यही गुफाभित्रै गरिएको छ, बासुकी बाल ब्रह्मचारी बाबाको समाधि गुफाभित्रै छ, अनि अर्कोतिर चाहिँ एउटा गुफा छ है। त्यो गुफामा म शयन गर्थेँ। यसरी रातिमा के शयन मात्र गरेको थिएँ, त्यहाँ त ठुलो एउटा चाहिँ सूक्ष्म जगत आयो।
आयो।
सूक्ष्म जगत आयो।
कस्तो थियो?
ती सूक्ष्म जगतहरू चाहिँ अलि कोही साना शरीरका, कोही निकै होचा, कोही अलि मानव जत्रै, विभिन्न साइजका जमातै आयो।
धेरै जमातै आयो।
तर कोही सानो यत्रो पनि मान्छे छ, यत्रो पनि छ, यत्रो पनि छ, यत्रो पनि छ, यत्रो पनि छ, ठुलो पनि छ।
आयो।
प्राय सबैको हाफ प्यान्ट छ, कसैको विभिन्न प्रकारका कपडाहरू लगाएको है।
हजुर।
आएर उनीहरू मसँग झगडा गर्न आए, झगडा गर्न आए।
झगडा गरे। आए।
अनि झगडा गर्न आउँदाखेरि मेरो पनि सूक्ष्म शरीर त्यहाँबाट उठ्यो।
उठ्यो।
त्यो समयमा यो अवस्था नभएर मेरो शरीरबाट सूक्ष्म शरीर खडा भयो।
खडा भयो।
अनि म चाहिँ कस्तो भन्दाखेरि एउटा यस्तो हाइटमा थिएँ होइन, अलिकति हाइटमा, उनीहरू चाहिँ म यस्तो हाइटमा, उनीहरू यस्तो अलिकति लोमा थिए, तल थिए।
अलि तल, अलि तल हजुर।
अनि यसरी उनीहरूले मलाई आक्रमण गरे। अनि मलाई चाहिँ त्यतिखेर ठ्याक्कै ध्यान गर्दाखेरि मैले जुन कान्तिपुर टेलिभिजनमा बोलेको थिएँ नि, त्यसमा केही बोल्न नहुने कुरा बोलेको जस्तो भाव दियो तिनीहरूले है।
हजुर।
अनि उनीहरू यसरी फौजी नै आयो, पाशुपत क्षेत्रका ती अब भूत प्रेत पिशाच भनौँ अथवा के भनौँ अथवा शिवका गण भनौँ, म केही जान्दिनँ है।
गणहरू। हजुर।
र ती मानिसहरू यसरी आए। आइसकेपछि तिनीहरूले मलाई डर देखाए र एउटा मानिसले आएर मलाई यस्तो हातमा ठ्याक्कै पक्रियो, ठ्यामै समात्यो हातमा है।
समायो।
अब यस्तो हातमा ठ्याक्कै समात्यो, मैले पनि उसको हातमा यसो ठ्यापै समात्या त तिनीहरूको हातमा त तोरीको तेल लगाएको हुँदो रहेछ, चिप्लो।
समाते।
अनि मेरो हात त यसरी पुतु तुतु चिप्ल्यो के, त्यसलाई समाउँदाखेरि हात चिप्लियो है, तोरीको तेल चाहिँ सूक्ष्म जगत है, चिप्ल्यो।
हजुर। चिप्लियो। हजुर।
चिप्लेपछि उनीहरूले त्यो ठुलो फौजी थियो, गर्नै नसक्ने, अब त्यहाँ त तिनीहरूले त आक्रमण गरिरहेछ। त्यसै समयमा चाहिँ मैले चाहिँ त्यहाँ पशुपति क्षेत्रमा उन्मुक्त भैरव हुनुहुन्छ नि, भगवान् श्री पशुपतिनाथको दक्षिण साइडमा जो उन्मुक्त भैरव हुनुहुन्छ है, मलाई चाहिँ त्यो त्यतिखेर उन्मुक्त भैरवको चाहिँ ध्यान गर्न पुगेछु।
उन्मुक्त भएर, उन्नत भएर। हजुर। हजुर।
म उभिरहेको छु, त्यहाँ मलाई डरको स्थिति छ होइन।
छ।
अनि मैले उन्मुक्त भैरवको यस्तो ध्यान गरेँ त उन्मुक्त भएर ठ्याक्कै प्रकट हुनुभयो, ठ्याक्कै आउनुभयो त्यहीँ अगाडि।
हजुर। आउनुभयो।
तर कस्तो रूपमा आउनुभयो भन्दाखेरि जस्तो हामी त्यहाँ देख्छौँ नि, तामाकै छ नि, जस्तो छ त्यही रूप हो, कुनै स्वरूपमा केही फरक छैन, त्यही मात्र आएको हो, त्यस्तै स्वाट्ट आयो।
हजुर। छ। छैन।
स्वरूप जस्तो अहिले त्यो साकार छ नि हामीले हेर्दाखेरि त्यही नै रूप आए, त्यस्तै भएको ठ्याक्कै अगाडि आयो।
हजुर।
अनि त्यो आइसकेपछि त्यो तिनीहरू पनि त्यहीँ छन्, यता भैरव आउनुभयो, यता म छु होइन। अनि मेरो यो दाहिने हात छ नि, मेरो यो दाहिने हात यस्तो चल्यो के, त्यो मान्छेलाई यस्तो गर्दाखेरि ती सबै ढले, यो हातले ढल्यो, सलललललल तिनीहरू टल्ल ढलेर गए, गएपछि तिनीहरू भागे है।
हजुर। ढले। ढल्यो। गए। भागे।
अनि यस्तो खालको चाहिँ मेरो सूक्ष्म शरीरले अनुभव गर्यो कि। अनि गरिसकेपछि म चकित पनि परेँ होइन। पछि चाहिँ मैले सोचेँ यिनीहरू आउनुको कारण कान्तिपुर टेलिभिजनमा मैले यो भूत प्रेत पिशाचहरू जो पाए त्यो राख्नुहुन्न होइन, आदि अनादि कुरा गरेको छु, यहाँ त सिद्ध पुरुषहरू मात्र राख्नुपर्छ, पाशुपत क्षेत्रमै बस्नुपर्ने मानिसहरू राख्नुपर्छ भनेको थिएँ नि त।
भनेको थिएँ।
तिनीहरूले त त्यहाँ बस्ने सूक्ष्म जगतले अथवा मैले बोलेको कुरा पनि अहिले उहाँहरूले सुनिरहेकै हुन्छ। फेरि सूक्ष्म जगत भनेको यो हो कि अहिले मैले यो कुरा जो गरिरहेको हुन्छु उनीहरूले पनि सुनेकै हुन्छ कि सूक्ष्म जगत त सूक्ष्मै हुन्छ।
सुनिरहेको हुन्छ। हजुर। हजुर। हजुर।
अनि यति भइसकेपछि ओहो यहाँ त विचित्रै रहेछ भन्ने कुरो चाहिँ मैले प्रत्यक्ष देखेँ सूक्ष्म शरीरले, सपना होइन यो है।
हजुर। हजुर।
अनि अर्को यहाँले कुरा के गर्नुभयो भन्दाखेरि किचकन्नीको कुरा गर्नुभयो, किचकन्नीको कुरा गर्नुभयो है।
किचकन्नीको कुरा। हजुर। हजुर।
किचकन्नीको कुरा चाहिँ के छ भने म त्यो गुफाबाट, त्यो गुफा बस्नुभन्दा अगाडि त्यही सूर्यघाटमै त्यहाँ भैरव गुफामा पनि बसेँ है।
सूर्यघाटमै। हजुर।
त्यहाँ 4-5वटा चाहिँ गुफा छ, नारूपा तिरूपाले पनि तपस्या गरेको ठाउँमै छ भैरव गुफा होइन।
हजुर।
त्यहाँ म 6 महिना बसेर ध्यान गरेँ। अनि त्यहाँ बस्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने हड्डीहरू हुन्थ्यो गुफाभित्र होइन। मलाई हात यस्तो पकड्थ्यो कि सूक्ष्म शरीरले हातहरू पक्ड्यो, मान्छे देख्दैन थिएँ, हात पकड्थ्यो, यस्तो यस्तो गर्ने सिम्टम आइरहेको थियो।
हड्डीहरू। हजुर। देख्दैन।
त्यहाँ त्यस्तै उस्तै भयो होइन। मैले जे भए पनि अब त्यो एउटा अनुभव लिइरहेको थिएँ। त्यो भैरव गुफाबाट अलिकति माथि गोपाल नन्देश्वर छ कि, जसलाई गोपाल नन्देश्वरको कुटी छ, गुम्बजमा बनेको, त्यहाँ चाहिँ ठ्याक्कै सूर्यदेव गुम्बज छ होइन, त्यहाँ त्यसको ठ्याक्क तल बागमतीको किनारमा चाहिँ सूर्यदेवले नै तपस्या गरेको, भगवान् सूर्यदेवको पनि त्यहाँ अहिले पनि मूर्ति छ होइन बागमतीको किनारमा।
गोपाल नन्देश्वर। हजुर। गुम्बा जस्तै छ। हजुर हजुर।
ठ्याक्कै त्यसको माथि गोपालनन्देश्वरको मन्दिर है। म त्यहाँ गएर बसेँ, त्यो भैरव गुफाबाट माथि सरेँ, त्यसलाई राम्रोसँग चाहिँ होइन एउटा गुम्बज थियो होइन, एउटा राम्रो मन्दिर थियो। अनि त्यो मन्दिरमा चाहिँ त्यो मन्दिरको बिचमा चाहिँ शिवलिङ्ग थियो है, मन्दिरको बिचमा गुम्बजको बिचमा शिवलिङ्ग थियो।
हजुर।
अनि वरिपरि त्यो करिब करिब त्यो 8 बाई 8 जत्रोको त्यस्तै थियो कि त्यो मन्दिर चाहिँ। अनि त्यहाँ म बस्थेँ, त्यहीँ बसेर ध्यान गर्थेँ, त्यहीँ बसेर भोजन पानी प्रसादी गर्दै यसरी गइरहेको थिएँ होइन। एक रातको कुरा हो, त्यहाँ बिजुली बत्ती थिएन होइन, अब मैनबत्ती बाल्नुपर्ने हुन्थ्यो, टुकी बत्ती बाल्नुपर्ने हुन्थ्यो।
थिएन।
म त्यो सदा नै त्यो भगवान् शिवकै साथमा शयन गर्थेँ होइन।
हजुर।
अनि त्यहाँ धेरै कुराहरू छन् त्यहाँ चाहिँ होइन, यो सूक्ष्म जगतको चाहिँ मेरो हृदयमा पनि स्त्री पुरुष आएर रुन्थे होइन, हाँस्थे होइन त्यहाँ चाहिँ। र एक दिनको कुरा हो, एक दिन म यसरी सुतिरहेको थिएँ, यसरी जो म सुतिरहेको थिएँ एक्कासी त्यहाँ एक स्त्री प्रकट भइन् है।
हजुर।
स्त्री प्रकट एक्कासी जो म सुतिरहेको थिएँ ती नै एक्कासी प्रकट भइन्, आइन् होइन, सूक्ष्म शरीर आयो।
माइन आइन। हजुर।
त्यो सूक्ष्म शरीरले कपडा लगाएको छ, एकदम राम्रो कपडा लगाएको छ होइन, कुर्ता सुरुवाल जस्तो भनौँ, कस्तो कस्तो राम्रो कपडा लगाएको छ, एकदम गोरो कलिलो हात, हजुरको शरीर त एकदम कलिलो, बच्चाको जस्तो कलिलो शरीर चाहिँ एकदम कलिलो छ है, तर हाइट झन्डै झन्डै मेरो जत्तिकै छ हाइट चाहिँ, कलिलो शरीर, पातालो शरीर, कपाल पनि त्यस्तै सललललल परेको होइन, रूप पनि त्यस्तै उज्यालो भएको एकजना देवी प्रकट भए मै सुतेको ठाउँमा, सूक्ष्म शरीर।
कपडा लगाएको। हजुर। कलिलो। छ, अग्लो पनि छैन।
जब उनी यस्तो मैले देखेँ त्यतिखेर नै त्यो सूक्ष्म शरीरले मलाई के प्रभाव पार्यो भन्दाखेरि मेरो पनि सूक्ष्म शरीर तत्कालै निस्क्यो त्यतिखेरै।
निस्क्यो। हजुर।
यो अहिलेको जस्तो नभएर अहिलेको जस्तै भाव छ, विचार छ है, तुरुन्तै मेरो पनि सूक्ष्म शरीर निस्क्यो हेर्नुहोस् है।
हजुर। निस्क्यो। हजुर।
हामी दुईजनै के भयो सूक्ष्म शरीरमा त्यहाँ देख्यौँ।
देख्यौँ।
अनि यसरी यो सूक्ष्म शरीर उहाँलाई मैले देख्दा देख्दै उहाँ तुरुन्तै दिगम्बरी हुनुभयो। उहाँको शरीर कपडा फुकालेको छैन, कि एक्कासी दिगम्बरी भयो त्यो शरीर, हेर्नुहोस् है त्यसको चमत्कार।
छैन। हजुर।
अनि त्यो दिगम्बरी भएपछि म पनि दिगम्बरी भएँ, मेरो पनि कपडा थियो दिगम्बरी भयो हेर्नुहोस् है त्यहाँ।
भएँ। हजुर।
यसरी यो दिगम्बरी भइसकेपछि अनि हाम्रो योग भयो, हाम्रो योग भयो। यसरी योग हुँदै हुँदै जाँदाखेरि उनमा चाहिँ कस्तो त्यो जल भन्दाखेरि शीतल, चन्द्रमाको जस्तो अत्यन्तै शीतल जल, त्यसमा योग भयो, अत्यन्त शीतल जल के त्यो जलको पनि त्यो आफ्नो शरीरै जलमय एकदम शीतल त्यो परम शान्तको चाहिँ जल चाहिँ उहाँबाट चाहिँ त्यो प्रभावित भयो है, योग भयो।
भोग भयो त्यसमा। हजुर। भयो। हजुर।
योग हुँदाखेरि अनि यसरी मेरो पनि सूक्ष्म शरीर है, अनि एकदम शरीर कस्तो छ भने कोमल छ, तर शरीरबाट अलिकति गन्ध त्यति राम्रो गन्ध आउँदैन हेर्नुहोस्,
गन्ध छैन,
गन्ध त्यति राम्रो छैन शरीरमा, गन्ध अलिकति नराम्रो गन्ध छ कि नराम्रो भने साह्रै नराम्रो पनि होइन, कस्तो कस्तो गन्ध छ हेर्नुहोस् है, त्यो गन्ध शरीरको गन्ध है, त्यो गन्ध पनि मैले लिइरहेको छु, त्यो घिनै लाग्ने गन्ध पनि होइन, होइन राम्रो पनि होइन नराम्रो, त्यस्तो गन्ध हामीले सुँग्दैनौँ, अन्त पाउँदैनौँ, मन पराउँदैन, करिब करिब त्यो गन्ध मन पराउँदैनौँ हामी,
नराम्रो गन्ध छ। कस्तो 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 गन्ध आउँछ। हजुर। होइन, सुन्दैन। हजुर, मन पराउँदैनौँ। हजुर, त्यस्तो गन्ध भयो के हुन्छन् ती?
त्यो गन्ध बोकेको हुँदो रहेछ है। अनि त्यो चाहिँ लामो समयसम्म हाम्रो योग भयो, झन्डै आधा घन्टाभन्दा पनि बेसी लामो समयसम्म योग हुँदै हुँदै जाँदाखेरि म त झन्डै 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 त्यहीँबाटै समाधिमा गइसकेँ, परम शान्त परम आनन्द समाधिमा पुगिसकेँ हेर्नुहोस् है, त्यो निकै म विलिनै हुन लागिसकेँ हो।
भयो। हजुर।
त्यो अवस्था भइसकेपछि मेरो जुन शक्ति चाहिँ भने त्यो स्खलित भएन कि त्यो समयसम्म पनि होइन,
भएन। अनि त्यो सम्भोग हुँदा पनि त्यो त्यस्तो गन्ध हुँदा पनि हजुर शान्तसँग आनन्द लगी।
आनन्दमा लग्यो त्यसले, एकदमै आनन्दमा लग्यो। आनन्द पनि थियो भनौँ अरू अन्य मातृसँग भन्दा पनि धेरै योग छ, आनन्द छ त्यसमा। आनन्द चाहिँ जो किचकन्यसँग हामीले धेरै सुन्छौँ नि, किचकन्य पैदा हुने, पुरुषहरूलाई लाने होइन, मैथुन गराउने भन्ने त हामीले धेरै सुनेको छौँ, मैले बचपनदेखि नै सुनेको है।
छ यस्ता धेरै कुराहरू अनुभूतिहरू छन्।
कति पुरुषहरूले यो थाहा छ, कति धेरैलाई हुँदैन, कति कतिलाई कोही कोहीलाई हुन्छ कि यो हामीलाई लग्यो, लगेर यस्तो यस्तो लग्यो, घरमै आउने, केटीकै रूपमा आउने, भोगविलास गराउने, फेरि हराउने भन्ने कुरा चाहिँ मैले सुनिरहेको थिएँ।
हजुर। हजुर। कसै हजुर हजुर। हजुर।
तर म आफैमा त्यो घटना घट्यो होइन।
अँ अँ।
अनि यसरी लामो समयसम्म त्यस्तो परम शान्त परम आनन्दमा राखिन्, तर मेरो ब्रह्म ऊर्जा चाहिँ स्खलन भएन।
भएन। हजुर।
नभइसकेपछि अनि उनी त्यहाँ स्वाट्ट विलिन भइन्। ती नै मैले देखिरहेको छु नि, अब यस्तरी अब होइन, अब हक गरिरहेको, अङ्गमाल गरिरहेको जो आत्मा छ नि ती हरायो, स्वाट्टै हरायो।
विलिन भयो। हजुर। अँ अँ। हजुर। हरायो। हजुर। हरायो।
अनि हराइसकेपछि तिनलाई मैले यस्तो गरेर हेर्दाखेरि त उनी त त्यो रौँको टुप्पो छैन, यत्रै अलि सानो हड्डी भएको देखेँ मैले।
हजुर।
हेर्नुहोस्, सानो हड्डी भएको देखेँ, त्यही भुइँमा टक्क खसेको देखेँ क्या मैले।
सानो हड्डी। अँ। ठक्लक्क आवाज पनि आयो।
आवाज आएको मलाई थाहा भएन, त्यो भुइँमा खसेको मलाई ज्ञान भयो। हेर्नुहोस्, यहाँलाई पनि त्यो सायद यस्तो अनुभव गर्नुभएको छ, आवाज आयो भन्नुभयो, भुइँमा खस्यो।
खसेको याद भयो। हजुर। हजुर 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 हजुर। खस्यो।
खसेपछि म बिउजेँ, मतलब त्यही सूक्ष्म शरीरबाट स्थूल शरीरमा आएँ क्या म।
स्थूल शरीरमा आयो। हजुर।
स्थूल शरीरमा आइसकेपछि त्यो टर्च लाइटहरू हुन्छ नि, बालेर यसो यसो हेरेँ क्या, हड्डी त हेर्नु पऱ्यो भनेर, तर केही पनि छैन भुइँमा।
हजुर। पर छैन। हजुर।
हेर्नुहोस्, बेडको तल काहीँ पनि छैन, यता हेरेँ उता हेरेँ, मैले हड्डी पाइनँ है।
पाइनँ।
अनि फेरि भोलिपल्ट बिहान उठेर पनि हेरेँ मैले, त्यो सानो केही छ कि भनेर मैले त्यो पाइनँ।
हेरेँ। हजुर।
यसरी एकपटक उनी एकैपटक आइन्, उनी एकपटक मात्र यसरी उनले दर्शन भएन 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 भने त्यो भएन।
एकपटक मात्रै। फेरि दोस्रो दिन तेस्रो दिन त्यो दिन बिराएर कुनै वर्ष बिराएर आउनु भएन।
एकपटक त्यस्तो भयो। अनि भइसकेपछि मैले सधैँ हवन गर्ने होइन, अनि हवन गर्दाखेरि उनलाई मैले हवन गरेँ होइन, बिहान उठेर हवन गरेँ उनको नाममा, जो एउटा रूप आएको थियो नि, रूपलाई मैले हवन गरेँ।
हजुर। अँ। उनको नाममा रूप आएको थियो।
अनि यसरी अहिले पनि गर्छु मैले त्यस्ता सूक्ष्म शरीरलाई हवन होइन, रूपको नाममा हवन गरेँ। मैले केही त्रुटिहरू गरेको छ, मैले यहाँ केही नराम्रो काम गरेको छ कि मलाई माफ गरिदियो होइन, जो हाम्रो जो सम्बन्ध हुन गयो, योग हुन गयो, यो के हो म बुझ्दिनँ भनेर मैले उनीसँग क्षमा याचना पनि गरेँ।
हजुर। हजुर।
अनि गरिसकेपछि त्यसपछि उहाँको दर्शन सर्शन केही पनि भएन मलाई है, त्यहाँबाट हटेर गयो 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 गयो।
भएन। गयो।
यसरी यो मेरो सत्यमा आधारित हो यो है।
यो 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 कुनै बनावटी होइन।
यो कुनै
यो हजुर आउँदैन।
बनावटी त कुरै नगरौँ होइन, बनावटी त यस्तो कुरै आउँदैन होइन। यो चाहिँ एकदमै यस्तै शरीरबाट मेरो सूक्ष्म शरीर निस्क्यो।
यो पशुपति नाथ मन्दिरको उत्तर साइडमा
पशुपतिनाथको ईशान कोणमा पर्छ सूर्यघाट, त्यहाँबाट ठ्याक्कै पशुपतिनाथको गजुर देखिन्छ।
सूर्यघाट
त्यो कैलाशको ठ्याक्क तल पर्छ होइन, माथि कैलाशको, कैलाश पर्वतको माथि ठ्याक्क तल पर्छ सूर्यघाट।
देखिन्छ। हजुर हजुर
त्यो सूर्यघाटको माथि रहेको छ गोपालानन्देश्वर होइन, त्यहाँ पहिला गोपालानन्देश्वर बाबाले तपस्या गर्नुभएको ठाउँ।
हजुर हजुर हजुर
त्यहाँबाट यसो त्यो झ्यालबाट हेऱ्यो भने भगवान् श्री पशुपतिनाथको गजुर देखिन्छ। म सधैँ त्यो गजुरको चाहिँ यसरी दर्शन गर्थेँ होइन, त्यहाँ रहँदाखेरिको कुरा गर्दाखेरिको कुरा।
देखिन्छ। हजुर। त्यहाँ रहँदा, त्यहाँ तपस्या र गर्दाखेरि बागमती नदीको किनारको माथि।
किनारमा अलिकति माथि पर्छ किनारमा, तर त्यसको तल ठुलो ढुङ्गो छ, ठुलो ढुङ्गै ढुङ्गा छ।
हजुर।
त्यो पशुपतिनाथको यो पशुपतिनाथमा भन्ने हो भने धेरै ठुल्ठुलो ढुङ्गाहरू छन् जस्तो लाग्छ मलाई।
छन् छन्।
त्यो कैलाशको तल पनि ढुङ्गै ढुङ्गाको छ क्या, त्यो सूर्यघाट भनेको सबै ढुङ्गै ढुङ्गाबाट निर्मित ठाउँ छ त्यो,
हजुर हजुर हजुर। त्यो चाहिँ शिलै शिलाहरू छन् त्यसमा।
सिलै सिला छ।
त्यस पश्चात हजुरलाई त्यो समयमा डर लागेन?
त्यतिखेर डर भएन, प्रेम भयो नि।
प्रेम भयो।
त्यतिखेर प्रकट भइन्, मलाई डरै लागेन।
हजुर
प्रकट भएपछि मेरो सूक्ष्म शरीर निस्क्यो होइन, सूक्ष्म शरीर निकालेपछि योग हुन गयो।
हजुर।
त योगमा परम भने नि मैले समाधिकै स्थिति, त्यो चाहिँ चन्द्रमाको जस्तो शीतलता, परम शान्ति परम आनन्द मलाई प्राप्त भयो होइन।
परम परम शान्ति आनन्द आयो। हजुर।
फेरि अर्को कुरो उनी जो गायब भइन्, गायब भएपछि मैले खोजेँ, त्यहाँबाट त प्रेम बढ्यो नि त, डर लाग्ने नै भएन नि
गायब बढ्यो। फेरि आइदिनु जस्तो लागेन?
होइन। त्यसपछि मैले हवन
उहाँलाई चाहिँ फेरि आइदिए जस्तो हुन्थ्यो भन्ने।
होइन, मैले चाहिँ उहाँलाई त्यस्तो भावै गरिनँ, उहाँको कल्याण होस्, उहाँको मोक्ष होस्, उहाँको कल्याण।
कल्याण।
त्यो हड्डीलाई मैले के सुनेको थिएँ भने त्यस्तो हड्डी प्राप्त हुन्छ अरे, सानो सानो हड्डीहरू हुन्छ अरे होइन, उनीहरू हड्डीमै बस्छन् रे।
हजुर हजुर। अँ
मैले त्यो हड्डी खोज्नुको कारण के थियो भने त्यसलाई चाहिँ मसान घाटमा लगेर संस्कार गरिदिन्छु। त्यो हड्डीलाई चाहिँ मसान घाटमा लगेर विधिवत संस्कार गरिदियो भने उसले त्यहाँबाट मुक्त पाउँछन्।
हजुर।
त्यो पनि राम्रो संसार त होइन नि होइन, अथवा राम्रो हो नराम्रो हो त्यो म भन्न सक्दिनँ होइन, के छ के छ त्यो दैवको लीला हो, कर्महरू कर्म संस्कारको फल हो होइन।
होइन नि। हजुर हजुर हजुर।
तर मैले के सुने, हड्डी मैले यदि पाएको हो भने त्यो आर्यघाट त नजिकै छ नि त, त्यहाँ लगेर एकदम त्यसलाई चाहिँ मैले त्यो विभूति बनाइदिन्थेँ, भस्म बनाइदिन्थेँ त्यो हड्डीलाई।
नजिकै छ। संस्कार बनायो, संस्कार अनुसार।
तर मैले पाइनँ, मैले संस्कार गरिदिन्थेँ।
हजुर।
पछि मैले उहाँलाई हवन गरेँ।
अब मानिसले त्यो सौभाग्य जीवनको मात्रै अवतारको रूपमा जीवन पाइन्छ भन्ने छ। यो सूक्ष्म योगमा पनि, सूक्ष्म शरीरमा पनि के यो 84 लाख जुनी मध्येको कुनै जुनी हो त यो?
त्यसमा त कोही शङ्कै छैन नि, एउटै हो सूक्ष्म जगत,
एउटा जुनी पनि हो। 84 लाख जुनी मध्येको एउटा जुनी चाहिँ यो किचकन्नी, भूत, प्रेत, मसान आदि इत्यादि, मुलकुट्टा आदि इत्यादि हुन्।
एउटा योनि हो, त्यसमा कोही शङ्कै छैन नि, आएकै सूक्ष्म शरीर।
यी पनि जुनीमा आएका हुन्, तर सूक्ष्ममा। आफूले त्यस्तो अनुभूति प्राप्त गर्दाखेरि एउटा भगवानलाई सम्झँदाखेरि त्यो सूक्ष्म जो यो जुन युग छ, सूक्ष्मको शरीर छ, कस्तो लाग्छ?
आफ्नो सूक्ष्म शरीर चाहिँ किनभने मैले योगमा अब यो स्थूल शरीर छ होइन, स्थूल शरीरलाई चाहिँ सूक्ष्म शरीरले घेरेको छ हामी सबैको होइन,
हजुर हजुर, वरिपरि अब वायु छ, वायु पनि सूक्ष्म छ।
वायु छ होइन, सूक्ष्म शरीर हाम्रो बोल्ने पनि सूक्ष्म शरीर हो, मलमूत्र विसर्जन गर्ने, प्रजनन गर्ने जति पनि क्रिया सबै सूक्ष्म शरीरबाटै हुन्छ, स्थूलबाट हुँदैन होइन।
हजुर,
यो चल्ने पनि सूक्ष्म शरीरै हो होइन।
हुँदैन। हजुर
हामीलाई अलिकति ज्ञान मात्र नभएर अलिकति ज्ञान भयो भने सूक्ष्म शरीर स्वतः हामीलाई नै ज्ञान हुन्छ।
हजुर, अँ
अनि यही सूक्ष्म शरीर अब शरीर छोडेपछि यही सूक्ष्म शरीर निस्किन्छ होइन।
अँ,
कोही सूक्ष्म शरीर अब कहाँ कहाँ हुन्छ, आफ्नो लोक लोकान्तरमा गमन गर्छन् होइन।
हजुर,
अब कोही सूक्ष्म शरीर चाहिँ त्यसरी पनि बस्दा रहेछन्। मैले त जो देखेँ नि त पाशुपत क्षेत्रमा आफैले देखेँ, त्यो त सूक्ष्म शरीर हो होइन।
आफैले थाहा भयो। हजुर, अनुभूति। हजुर,
उनीहरूको पनि ग्रुप छ कि पाशुपत क्षेत्रमा ठुलो ठुलो फौजी, त्यो भगवान् शिवका नै शक्ति हो, फौजीहरू हुन् होइन, शिवगणहरू नै हुन् है।
फौजीहरू। हजुर हजुर हजुर,
हुन चाहिँ त्यो आएको मातृ पनि शिवगण नै हो होइन। अरू पुरुषहरू अरू त्यो फेरि एउटा कुरा ग्रुपमा आउँदाखेरि केटी एउटै छैन, सबै पुरुषै पुरुष है।
छैन, पुरुष छन्। हजुर
त्यो एउटा पनि नारी भन्ने एउटै आएको छैन, सबै पुरुष आएका छन्। पहिला फाइट गर्दाखेरि चाहिँ उनी एक्लै हुने रहेछन्, के थाहा भएन हो,
हजुर, उनी चाहिँ एक्लै हुन्छन्, एक्लै हुने रहेछ। अब त्यतिखेर उनको आवाज आएन, आएन, केही पनि आवाज आएन, बोलिनन्,
आएन आवाज चाहिँ के पनि आएन, बोल्न चाहिँ बोली भएन, बोलाइ भएन।
बोलाइ भएन, आवाज कुनै आएन। तर कसै कसैले चाहिँ भेट्दाखेरि बोलीको संवाद पनि भएको।
सुनेको छ होइन, पहिला सुरुमै बोल्ने, त्यो हामीले सुन्दा नि बोल्ने लाने जस्तो मातृ छ त्यस्तै हुने होइन।
हजुर, बोल्ने। हजुर
अलिकति हाम्रो यो चेतनलाई लाटो चाहिँ बनाएको हुन्छ, अर्कै जगतमा जानुपर्ने हुन्छ।
हजुर,
म आफैले भोगेको हो होइन, तर पनि यस्तै हुन्छ चेतन होइन। तर मसँग चाहिँ वाणी चाहिँ फुटेन, मैले पनि बोलिनँ, उहाँले पनि बोल्नु भएन।
यसमा मलाई पनि अनुभूति छ, मलाई पनि त्यस्तो एउटा के अब त्यतिखेर त किचकन्नी भन्ने थाहा भएन, त्यतिखेर त स्थूल शरीर भएकी अति नै सुन्दरी
आहा, बताउन अलिकति। आहा,
चाहिँ भेटेर साइकलमा राखेर लिएर गएको छु म।
ओहो हो हो,
हजुर, यो अब म तत्कालीन समयमा सोलुखुम्बुको जिल्लामा नाम्चे बजारमा रहन्थेँ।
आहा,
म त्यहाँ जागिर खान्थेँ। त्यो जागिर खाँदा म काठमाडौँ आएँ। त काठमाडौँमा म आउँदा म त्यहाँका मान्छेहरू चाहिँ कुनै ग्यादरिङ गर्ने ठाउँ थियो, भेटघाट गर्ने, त्यहाँ खाजा खाने, खाना खाने, आफ्ना आफ्ना कुरा गर्ने ठाउँ थियो। त्यो चाहिँ नक्सालको ढुङ्गेधारामा एउटा शेर्पिनीको होटल थियो। अब मलाई पनि त्यहीँ बोलाइयो। अनि म त्यहाँ गएँ, उनीहरूका गफ सुने, आफ्ना गफ गरियो, कुराकानी भयो। उनीहरू चाहिँ मद्यपान गर्छन्, मलाई चाहिँ कोक र फेन्टा सेन्टा जुस सुस दिन्छन्, चिया खान्छु म पनि। त्यो खाँदा खाँदै गफ गर्दा गर्दै कुराकानी रहँदा रहँदै लगभग हजुरको चाहिँ झन्डै अब रातिको 11:45 भइसक्यो। त्यतिखेर मसँग एउटा चाइनिज साइकल थियो। अब म त चाइनिज साइकलमा चढेर यो प्रहरीको हेडक्वार्टर हुँदै त्यो
त्यो ठाउँ त यो एकदम बिग बिग भएको ठाउँ हो नि।
हाँडी गाउँको कृष्ण मन्दिर छ, राधा कृष्ण मन्दिर छ।
हो, त्यही क्षेत्रमा सुनिन्छ यो कुरा, मैले पनि त्यति सुने।
त्यो राधा कृष्ण मन्दिरमा म त्यो भीमसेन को मन्दिर छ, भीमसेन मन्दिरबाट अगाडि बढ्दै जाँदा एउटा यति सुन्दरी कि म अलिकति त्यतिखेर भर्खर भर्खर युवा अवस्थाको प्रवेश थियो।
हो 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 हो। आहा, कस्तो वर्ण, सेतो कालो रातो कस्तो वर्ण थियो?
अनि त सेतो कपडा लगाएकी, कुर्ता सुरुवाल लगाएकी, अति नै सुन्दरी है, गौँ गोरो आकारकी थिइन् तिनी।
आहा आहा,
अनि उभिराखेकी थिइन्। म साइकल चलाउँदै गएँ, अनि को रहेछन् भनेर मैले त्यो साइकलको घन्टी पनि टिङ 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 बजाएँ। अनि उनले भनिन्, रोकिन् मलाई। अनि हजुर कहाँ जाने हो भनेर मलाई आवाज दिइन्, बोलिन्।
ओहो, बोलेकै।
म चाबेल चुचेपाटी जाने, म चुचेपाटी बस्थेँ त्यहाँ, म चाबेल चुचेपाटी जाने भने। मलाई पनि चाबेलसम्म छोडिदिनुहोस् न भने साइकलमा।
साइकलमा ल हेर।
अब मैले त साइकल त्यति जानेको छैन, चलाउन त्यति जानेको छैन, मैले लडाइदिन सक्छु, म त तपाईँलाई लडाइदिएँ भने फेरि चोटपटक लाग्न सक्छ भने।
चलाउनु पनि। हो।
त उनले भनिन्, होइन तपाईँ लडाउन सक्नुहुन्न, लडाउनुहुन्न, तपाईँ साइकल चलाउनुहुन्छ भन्नुभयो।
ए,
उनले त्यसो भनेपछि पछाडि क्यारियर थियो, क्यारियरमा बसिन्।
क्यारियर हो। आहा।
त मलाई एउटा सङ्केत लाग्यो, पछि मैले यो अनुभूति गरेको भन्दा भन्दै त एउटा सङ्केत के भने त तपाईँ साइकल फेरि चलाउन सक्नुहुन्छ भनेपछि त्यो एउटा शङ्का लागेको थियो, तर त्यतिखेर त म शङ्का लागेन। दोस्रो चाहिँ साइकल उनी चढिसकेपछि त फिलिलिलिल कुद्छ, आफै कुद्छ
ए, साइकल आफै कुद्छ।
साइकल, पैडलै मार्नु पर्दैन।
यो हो, यस्तो हुन्छ।
अनि ओह्रालो ओह्रालो पनि थियो, ओह्रालो ओह्रालो थियो, त्यहाँबाट मन्दिरबाट अलि ओह्रालो थियो, भत्केको पुलतर्फ जानुपर्ने।
हो।
त्यहाँ एउटा पुल थियो, त्यसलाई चाहिँ भत्किएर अहिले चाहिँ भत्केको पुल थियो, त्यतिखेर भत्केको पुल भन्ने नाम थिएन, पहिले चाहिँ भत्किएर भत्केको पुल राखेको थियो। यो चाबेलको गणेश स्थानभन्दा तल झरेपछि अनि हाँडी गाउँतर्फ जाने पुललाई भत्केको पुल भन्थ्यो। फिलिली गयो साइकल त,
अनि एउटा कुरा छ नि, त्यो वेट थाहा भयो कि भएन? वेट
वेट पनि त्यति वेट छैन, मान्छे बसेको छ तर वेट जस्तो छैन, कस्तो त्यस्तो पनि।
मान्छेको जस्तो छैन। ए, त्यही एउटा फिल चाहिँ कस्तो हो भन्न खोजेको। अँ।
अनि त्यहाँ पुगेपछि त्यो पुलमा पुग्यो, पुलमा पुगेपछि अनि उनले मलाई प्रस्ताव राखिन्, के भनिन् त भने, ल मेरो घर चाहिँ यहाँ नजिकै छ, यहीँ तल छ, यही हो घर भनेर देखाइदिन्, घर देखाइदिन्।
ए, घरे।
त घर देखाइदिएपछि अनि घर होइन, अब म त जानुपर्ने भोलिको फ्लाइट छ लुक्लाको, अब लुक्लाको फ्लाइट छ, म त घर जानुपर्छ, होइन तपाईँ चाहिँ बिहानै जानुस् न भन्छन् उनी।
घर गइयो। वाह। ओहो।
मेरो मातापितालाई पनि भेट गर्नुहोस्, तपाईँ त एकदमै राम्रो मान्छे पनि हुनुहुँदो रहेछ, सहयोगी पनि हुनुहुँदो रहेछ, समाजसेवी जस्तो पनि देखिनुहुन्छ, यति सानै उमेर पनि छ भन्छन् उनी।
आहा, कस्तो राम्रो हो। हो। वाह।
अनि त्यस पछाडि यो अनि मलाई उनले त्यो घरमा लिएरै जाने निदो गरिन्।
निदो गरे। वाह।
अनि मैले भने तपाईँलाई त चाबेल छोड्नु पर्ने थियो, फेरि यहाँ कहाँ घर? होइन म त यहाँ घरमै यहीँ आज यहीँ बस्ने इच्छा भयो भनिन्।
खोलातिर लिएर। ओहो हो।
अनि त्यतिखेर म उनलाई भेट्दाखेरि 12 बजेको रहेछ रातको।
रातको।
अब उनलाई त्यहाँसम्म लिएर आउँदा अब 12:15 भइसक्यो, 15 मिनट गइसक्यो।
भइसक्यो भइसक्यो।
अनि उनले मलाई उनले जितिन् लिएर जाने नै निदो गरेर।
घरमा गइयो।
अनि मैले सोधेँ, अनि यो साइकल चाहिँ कहाँ राख्ने भन्ने सोधेँ। साइकल यही पुलमा राखे पनि केही फरक पर्दैन भनिन्। अर्को सङ्केत दिन् उनले मलाई।
ओहो।
अर्को सङ्केत के दिन् त भने, यो साइकल त चोरी हुन्छ होइन, उनले त यहीँ राख्दा पनि हुन्छ भने। हो पनि, अब साइकल अब यहाँ छोडेर कहाँ जानु, लक गरेर दुईजना गयौँ, उनको घरमा गयौँ।
अच्छा।
उनको घरमा त यति राम्रो घर, माथि मलाई 5 तलामा लगिन्, 5 तलामा लगिन्।
आहा। बाफ्रे बाफ्रे।
अनि मैले उनको मातापिता कहाँ हुनुहुन्छ त भने, उहाँहरू अहिले सुतिसक्नुभयो, त हजुर नुहाउनुहुन्छ भन्नुभयो।
ओहो।
अब यतिखेर यो गर्मीको समयमा थियो, अब म नुहाउँछु भने म पनि गएँ। यति राम्रो बाथरुम छ, त्यहाँ बाथरुममा मैले आनन्दसितले स्नान पनि भयो।
आहा। स्नान पनि भयो राति नै।
अनि राति नै अनि मलाई त अनि ल तपाईँ हजुर चाहिँ यो रुममा सुत्नु, खाना खानुपर्छ भन्छन्।
एहे।
मैले त खाना खाएर आएँ, म त सानैदेखि बाहिर नखाने मान्छे। अनि मैले त खाना खाएर आएँ, हजुरले खानुभएको छैन होला, खानु न भने। अनि मैले पनि खाएर आएको, बाहिरै खाएँ मैले भनिन्। अनि त्यहाँबाट खाना चाहिँ नखाइकन लु त हजुर त्यसो भए यहाँ आनन्दसँग सुत्नुहोस् है भनिन्। उनी गइन्।
बास बास, थाहा भएन।
उनी कहाँ गइन्, म सुतेँ आनन्द त्यस्तो राम्रो कोठामा, त्यति राम्रो बेडमा सबै थोकको भरिपूर्ण छ, दराज पनि छ, ऊ भन्ने झुन्डाउने पनि छ,
ओहो हो। बाफ्रे बाफ्रे बाफ्रे, हो हो। बिजुली बत्ती पनि छ, बिजुली बत्ती
बिजुली बत्ती पनि झललै छ, झलल देखाएको छ है।
झललै छ बस।
मजाले आनन्द नुहाएर अनि त्यहाँबाट अब त्यसमा सुतेको। बिहान उठ्दा त फोहोरको थुप्रोमा सुतिरहेको रहेछ।
फोहोरको थुप्रोमा ला।
फोहोरको थुप्रोमा, फोहोरको थुप्रोमा म सुतिरहेको रहेछु।
हो हो हो।
त्यही ठाउँ चाहिँ त्यही हो, फेरि घरमा घर भए ठाउँमा उसको घर जहाँ मलाई देखायो त्यही घरमा हो, तर त फोहोरको थुप्रो रहेछ।
त्यही घर भएकै ठाउँमा। बाफ्रे बाफ्रे, त्यस्तो त्यस्तो भ्रम कहाँ गयो?
फोहोरको थुप्रो, त्यत्रो 5 तला घर कहाँ गयो? म त फोहोरको थुप्रोमा। अनि मैले त के सोचेँ भने यो कस्तो लेडिज रहेछ, मलाई त निदाएको बेलामा फोहोरको थुप्रोमा ल्याएर सुताइछ भन्ने भयो मलाई।
वाह वाह वाह, ल फेरि ओहो,
फेरि मलाई त्यस्तो भयो, त्यो के हो भन्ने नै भएन।
भएन, थाहा भएन।
अब एकदम थाहा छैन, त्यस्तो त्यो सुनेकै छैन, केटी नै भन्ने भयो।
यहाँले त्यो किचकन्ने भन्ने थाहा छैन, ए सुनेकै छैन, केटी नै भन्ने भयो।
अनि त्यस पछाडि त्यो मलाई चाहिँ उयो त्यो पहिले पनि एउटा के कस्तो लागेको थियो भने डर पनि थियो, यो अब यसले मलाई बिहा गराइदिने भए फसेँ अब म भन्ने पनि मनमा थियो पहिले चाहिँ।
ओहो हो।
अनि गर्ने, अनि त्यहाँबाट म चाहिँ त्यो फोहोरको थुप्रोबाट उठेर अलिक ओरतिर आएपछि साइकल जस्ताको तस्तै छ, त्यहीँ छ साइकल चाहिँ।
साइकल पनि छ। अहो
अब खोलेँ भनेर अनि साइकलमा खुइँ गएँ। त्यो तिलगङ्गामा एकजना माइला बाजे भन्ने बस्थे, त्यो फुफाक गर्ने धामी।
हो हो। फुकफाक
अनि माइला बाजेकोमा गएँ र माइला बाजेलाई भने।
सिधै
माइला बाजेले मलाई के भन्नु भने, यो अरूलाई नभन्नु है, अब कसैलाई पनि नभन्नु, मलाई भनिहाल्नुभयो।
त्यो अरूलाई नभन्नु। ओहो।
तपाईँले यो नभनेको भएदेखि मैले बुटी बनाउनु पर्दैन थियो, अब म तपाईँलाई मैले एउटा बुटी बनाउनु पर्छ, तपाईँ बुटी लगाउनुहोस् भने।
ए।
ल हुन्छ बाजे भने। अनि बाजेले मलाई बुटी बनाइदिनु भयो, लगाइदिनु भयो, अनि फाफुफा पनि गरिदिनु भयो, अनि 7 दाना चामल पनि बोकिराख्नु भन्नुभयो। 7 दाना चामल, 7 दाना चामल पनि प्याक गरेर बोक्नु है, यो पर्समा बोक्नु भन्नुभयो।
सातवटा चामल, सात, ए सात दाना।
अनि मलाई उनले जे जे निर्देशन गर्नुभयो त्यही त्यही गरेँ। म घरमा गएँ, अब फ्लाइट हुन लाग्यो।
के रे त त्यो देखेको के रहेछ?
उनले भनिसके मलाई कसैलाई नभन्नु भनेर, केही त्यही नाम भन्ने,
के भने? किचकन्ने नै हो, किचकन्ने नै भने उनले।
किचकन्नी नै हो, तपाईँ त ठुलो भाग्यमानी,
तपाईँ जानुहुन्थ्यो।
तपाईँ ठुलो भाग्यमानी, उहाँलाई भेटेर तपाईँ ठुलो भाग्यमानी,
ए त्यो भेट्नु राम्रो,
तपाईँ त भगवान्को दर्शन गर्नुभयो नि त, भगवान्को दर्शन गर्नुभयो भन्नुभयो उहाँले मलाई, देउता।
ए भगवानै मानिन्छ, ए देवता मानियो।
अनि त्यस्तो व्यक्तिलाई भेट्न जो कोहीले भेट्दैन भन्नुभयो। अनि त्यो भेटे मध्येको पनि त्यो परिस्थिति त्यो फरक हुन्छ अरे, कसैलाई चाहिँ अब सम्भोग गराउँछिन् रे उनले, कसैलाई चाहिँ अब लिएर उ गर्छिन्, कसैले आएर पैसै पैसा मात्रै ल्याएर दिन्छन् रे, प्राप्तै हुने पैसैले ब्याग ल्याएर यहाँ छोडेर हिँड्ने, त्यो पैसा हुने त्यहाँ, त्यस्तो किसिमको हुन्थ्यो अरे भनेर माइला बाजेले भन्नुभयो।
परिस्थिति हो। हो हो हो। प्राप्तै हुने, प्राप्तै हुने। ओहो।
म चाहिँ सुइँसितले त्यही साइकलमा घर गएर, चुचेपाटीमा घर गएर, अनि म फ्लाइटमा अब फेरि एउटा गएर एयरपोर्टमा गएर प्लेनमा लुक्ला गएँ, लगेँ।
प्लेनमा चढ्नुभयो। कस्तो रमाइलो, इन्ट्रेस्टिङ छ।
उहाँ गएर उहाँ भयो। पछि हजुरको हजुर
तर एउटा कुरा छ नि डाक्टर साहब, यसै गरी फोहोरमा सुतेको भन्ने चाहिँ अरूको पनि धेरै सुने है मैले।
हजुर
त्यहाँ जन्नै जन्नै मैले होइन स्कुल क्याम्पस पढ्दाखेरि पनि यो यसरी जाने यस्तो सबै त्यो ड्रिम जस्तो हुने घरहरू होइन एकदम, तर अन्तिममा हेर्दाखेरि फोहोरमै फोहोरमै सुत्यो भन्ने प्रायले भन्छन्।
हजुर सबै सबै हजुरको फोहोरमै सुतेको, फोहोरमै सुतेको।
हजुरलाई त्यो फोहोरमै फोहोर।
म मलाई म त त्यत्रो उसमा मलाई चाहिँ के लाग्यो भने कस्तो
यो कहानी सुन्दाखेरि यस्तै आउँछ।
हजुर मलाई चाहिँ त्यो के अरे के भन्छ, यो कस्तो केटी रहेछ, मलाई त निदाएको बेलामा फोहोरमा ल्याएर सुताइछ भन्छु।
ल हेर,
त्यो मलाई त त्यो याद भएन नि हजुरको।
भएन भएन।
बिल्डिङ त कहाँ भयो छैन, कहाँबाट ल्याएर मलाई फोहोरमा उसको बिल्डिङ थियो होला, मलाई ल्याएर फेरि यताउति हेर्छु बिल्डिङ कुनै पनि त्यतिखेर त बिल्डिङ पनि साना साना थिए, ठुला थिएनन् त्यतिखेर त 5 तलाको बिल्डिङमा लगे।
ए यसको दर्शन, यसको भेट राम्रो मानियो।
राम्रो मानियो, राम्रो मानियो, डराउनु हुन्न र, हुन्न अरे, नभए डरायो भने चाहिँ तिनले खान्छिन् भन्ने कुरा चाहिँ माइला बाजेले मलाई भन्नुभएको थियो।
आहा, कति सुन्दर। ए डराउनु हुँदैन, खान पनि सक्छिन्।
र यो कुरा चाहिँ कसैलाई नभन्नु भन्नुभएको थियो मलाई। त उहाँ स्वर्गारोहण हुनुभयो माइला बाजे।
ओहो, माइला बाजे, हो हो हो।
तर त्यो माइला बाजेले मलाई त्यो कुराकानी भनेपछि अब अर्को हुन अनुभूति चाहिँ के भयो भने त्यस पछाडि मैले धेरै पैसा कमाएँ,
ए त्यहाँबाट आफूलाई लाभ भयो।
लाभ भयो धेरै। मैले जागिर खाँदा खाँदै हजुरको कम्पनी दर्ता गर्न लगायो, कुइरेहरूसँग भेट भयो। त्यो अब यो शेर्पा भाषामा चाहिँ मिक भन्छ उनीहरूले, मिक भन्छ, मिक।
के भन्छ अरे? मिक मिक
त्यो कुइरेहरूलाई, आँखा कुहिरो हुनेलाई मिक भन्छ उनीहरूले शेर्पा भाषामा।
मिक। ए
अनि उनीहरू त्यो चाहिँ भेट भएपछि म लेजेन्ड अफिसरमा जाने भएँ, पैसा त जताबाट पनि आउने भयो,
शुभ लक्षण भयो।
जताबाट पनि आउने। अनि त्यहाँबाट चाहिँ टेकिङ एजेन्सी दर्ता भयो। टेकिङ एजेन्सीबाट चाहिँ अब पैसा त डलरै डलर हो।
कति राम्रो।
त्यस पछाडि अमेरिका जाने क्रम भयो, अमेरिका लिएर गयो। अनि त्यो चाहिँ पैसाको जताबाट पनि पैसा आउने भयो, त्यस्तो भयो।
भयो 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 भयो।
त्यो अनुभूति छ यो।
ल, यहाँलाई धेरै धेरै धन्यवाद छ। र जुन माताले दर्शन दिनुभयो उनी साक्षात् लक्ष्मी नै रहेछन् नि, ती लक्ष्मीलाई पनि प्रणाम छ।
हजुर हजुर हजुर। त यस्ता अनुभूतिहरू थुप्रै अरू साथीहरूसँग पनि छन्।
ए हो हो,
अब उहाँहरूलाई पनि हामी यसरी नै बोलाउँला हाम्रो टेलिभिजनमा।
हुन्छ, बहुत राम्रो, बहुत।
अरू अन्य केही अन्तिममा केही भन्नु छ कि यहाँसँग?
अब मेरो चाहिँ के छ भने जुन मैले जुन हुन त यस्ता अनुभवहरू थुप्रा छन् होइन, अरू पनि छन् होइन, तर यो पाशुपत क्षेत्रमा भएको जो यो दुईटा अनुभव मैले यहाँलाई बताएँ होइन, र यो सूक्ष्म जगतको यात्रा हो होइन।
हजुर हजुर हजुर
सूक्ष्म जगत यात्रामा आफ्नो कर्म संस्कार अनुसार होइन विविध कुराहरू हामीले भोग्नुपर्छ। एउटा स्थूल जगतमा भोग्नुपर्छ, यही शरीरमा, एउटा सूक्ष्म शरीरमा, एउटा कारण शरीरमा, एउटा जीवात्माको शरीरमा।
हजुर हजुर
हामी जो मानवहरू छन्, यो हाम्रो शरीरमा पाँच प्रकारका शरीरहरू छन्। एउटा स्थूल शरीरले भोग्ने, एउटा सूक्ष्म शरीरले भोग्ने, एउटा कारण शरीरले भोग्ने, एउटा जीवले भोग्ने छ।
भगिनी हजुर
र यो कुरालाई हेर्नु, केलाउनु, बुझ्नु नै वास्तवमा साधना हो, अध्यात्म हो।
साधना
यो साधना हो, यो अध्यात्मको यात्रा हो।
हजुर
अध्यात्मको यात्रामा हामी जब प्रवेश गर्दछौँ र बिचबिचमा यो प्राय सबैलाई आउने लक्षणहरू हुन्, दुर्घटनाहरू हुन्, शुभ लक्षणहरू हुन् होइन। यसरी सूक्ष्म जगतसँग भेट हुन्छ। जस्तै भनौँ भूत प्रेत पिशाच किचकन्याको पनि हामीले कुरा गऱ्यौँ होइन, देवी देवतासँग हुने भेटघाट, ऋषिमुनिहरूसँग हुने भेटघाट होइन, जस्तो महापुरुष हनुमानहरूसँग हुने होइन, गुरु दत्तात्रेय, महावतार बाबा, गोरक्षनाथ, भगवान बुद्ध, यसरी आफ्नो तपस्याको स्थिति अनुसार, आफ्नो भक्तिभाव अनुसार र के खोजिरहेको छ त्यही अनुसारको ती योगीहरूलाई, ती साधकहरूले बिचबिचमा देवलोक विभिन्न कुराहरू, चन्द्रलोक, सूर्यलोक होइन, नक्षत्रलोक, नवग्रहलोक, विभिन्न लोक, पातालतिर पनि जान्छन् कोही कोही, मासतिर मात्र होइन तलतिर पनि अतल वितल सुतल तलातल महातल रसातल पातालतिर पनि प्रवेश गर्छन् है।
हजुर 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 जान्छन् हजुर हजुर
यसले गर्दाखेरि यो अध्यात्ममा अलिकति गहिरेर हामी गयौँ भनेदेखि अध्यात्म सिद्धिको लागि र बिचबिचमा आउने यी शुभ लक्षणहरू हुन्, कोही बाधा अड्चन हुन्छ, यस्तै यस्तै नै आउने जाने यी प्रक्रियाहरू हुन्।
हजुर हुन्छन् हजुर हजुर हजुर। हस्त हस्त, यहाँले आफ्नो समयको अभावको बावजुदमा पनि साधनालाई छोडेर हाम्रो टेलिभिजनलाई समय उपलब्ध गराइदिएर आज अत्यन्तै गरिमामय जो एउटा परमात्मा केटी होइन, अब किचकन्नी भनौँ न, उनको नाम त किचकन्नी भनेर राखेका छन्, उहाँसँग पनि किचकन्या कन्या हजुर, उहाँलाई भेटेर भोग विलास पनि गरेर
किच कन्या भनिन्छ, कन्या नै हो नि उनी, उनी त कन्या हुन् हो। यो किच कन्या भने चाहिँ कन्याहरूले शरीर छोडेपछि बन्ने रहेछ है। यो जो कन्या हुन्छ, विवाह नगरेको कन्या केटीहरूले जब अकाल मृत्युमा शरीर छोड्छन् नि, त्यसले पाउने शरीर हो यो।
हो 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 कन्या हुन्छन्, छोड्छन्, हो त्यही शरीर हो।
ए कन्याहरूले प्राप्त गर्ने शरीर।
उनीहरूलाई सन्तुष्टि नभएर अब असन्तुष्टिको रूपमा रहँदा चाहिँ उनीहरू त्यो स्वरूप हुने भन्ने कुरोहरू चाहिँ छ।
अहिले आएर यो चाहिँ क्लियर भयो हो, किच कन्या, कन्या हो।
हजुर किचकन्या। अब यस्ता यस्ता विषयमा स्पष्टसँग अझै साधनाका कुराहरू पनि सूक्ष्म साधना, ती साधनाका विषयमा पनि स्पष्टसँग स्पष्टाइदिनु भएकोमा सेभ the nation टेलिभिजनको तर्फबाट र म मेरो विशेष तर्फबाट यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
ल, डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर दर्शकवृन्द, हामी तन्त्र मन्त्र यन्त्र तान्त्रिक खोजमा हामीले आज प्रत्यक्ष रूपमा किच कन्यासँग भोग विलास गरेका कुराहरू अनि 5 तले बिल्डिङमा मजाले सुतेको बेला अनि बिउजँदा फोहोरको थुप्रोमा रहेको कुरा आज यहाँहरू समक्ष हामी दुई मूर्तिबाट स्पष्टसँग यहाँहरूलाई अवगत गरायौँ। अर्को दिन अर्को श्रृङ्खलामा हामी फेरि यस्तै अनुभूतिका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को राख्ने नै छौँ। र यहाँहरूसँग पनि आफ्ना अनुभूति छन् भने कसैले मुर्कुट्टो देख्नुभएको छ, कसैले यस्तै किचकन्या देख्नु भएको छ, कसैले चाहिँ भूतसँग कुराकानी संवाद गर्नुभएको छ, देख्नुभएको छ, तर्साएका छन्। तर्साउने अघि पहिले सुरुमा मैले कुर्र गरेँ नि, त्यस्तो तर्साउने आवाज पनि सुनिन्छ। यस्ता कुराहरू यहाँहरूसँग पनि अनुभूति छ भने हाम्रो टेलिभिजनमा आएर यहाँहरूले आफै बसेर स्पष्टसँग भन्न सक्नुहुनेछ। यी तन्त्र मन्त्र यन्त्र यो
सम्पर्क फोन कति छ हजुर?
छ। हाम्रो सम्पर्क फोन नम्बर छ 01 523 41 35, यो हाम्रो कार्यालयको फोन हो भने 98 510 34 136, 98 510 136मा यहाँहरूले सम्पर्क गरेर यहाँहरूका अनुभूतिहरू हाम्रो टेलिभिजनमै स्टुडियोमै आएर यहाँहरूले अवगत गर्न सक्नुहुनेछ। र अर्को श्रृङ्खलासम्मको लागि म डाक्टर केबी सम्राट बिदा हुने समय भइसकेको छ। प्राविधिक सहयोगी अनिल पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद, आशीर्वाद, शुभाशिष, हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै फेरि पनि भेट्ने अवसर पाउँ भन्दै बिदा हुन चाहन्छु। हस्त, जय जय किचकन्या।
यतापट्टि यता।